दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले नेपालको साङ्गीतिक क्षेत्रमा एउटा गीत निकै चर्चित छ, राई माइलाले गाउँ छोड्यो रे। खास गरी यो गाउँ आएको बाटो नामक नेपाली कथानक चलचित्रको प्रमोसनको निम्ति यो गीत आएको हो। तर यो गीतले जसरी नेपालको सामाजिक चित्रण गरेको छ, नेपालको कथा बोकेको छ र नेपालको वास्तविकतालाई यो गीतले जसरी उजागर गरेको छ, यसले धेरैको मानमाथिङ्गल हल्लाइदिएको छ। मानिसहरूले चलचित्र हेरे, गीत पनि पुरै सुने र यो गीतका गीतकार को हुन् त्यसको बारेमा पनि थाहा पाए। गीतकार कुनै नयाँ नाम होइन, पुरानै नाम हो र उहाँका 500 भन्दा बढी यस्तै गीतहरू चर्चित छन् र उनै गीतकार कविलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु र उहाँको नाम हो श्रवण मुकारुङ। स्वागत छ यहाँलाई,
हजुर धन्यवाद कृष्णजी।
साथै हार्दिक बधाई पनि छ।
हजुर धन्यवाद।
यति राम्रो गीत चाहिँ यहाँले निकाल्नु भएको छ, यो हामीले सुन्न पायौँ, हेर्न पायौँ। हुन त यहाँका सयौँ गीतहरू छन्, तिमी तारे भिर होस् या माथि माथि सैलुङ्गेमा होस्, र अहिले आएको यो राई माइलाले गाउँ छोड्यो रे भन्ने यो गीत सुन्ने बित्तिकै पहिलो शब्दमै नेपालको तस्बिर यसमा देखिन्छ। वास्तवमा यो गीत कस्तो गीत हो र यो गीत कसरी जन्मन पुग्यो?
कृष्णजी, अलिक अब म ठिक ढङ्गले छोटो समयमा धेरै व्याख्या गर्न त सक्दिनँ होला अब, तर म कोसिस गर्छु। यो खास गरी यो गीत चाहिँ अब अहिले तपाईँले भनिहाल्नुभयो चलचित्र गाउँ आएको बाटोको प्रचार प्रसारको लागि निर्माण गरिएको गीत हो। तर यो गीतलाई मैले अलिक स्वतन्त्र भएरै लेखेको गीत हो। यो मैले त्यो चलचित्रमा अथवा त्यसको कथा, त्यसको स्क्रिप्ट पढेर अथवा कथा पढेर लेखेको गीत होइन, स्वतन्त्र ढङ्गले नै लेखेको गीत हो। संयोग चाहिँ के हो त भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय रूपमै एउटा भनौँ न एउटा नाम कमाएको अथवा विभिन्न फिल्म फेस्टिभलहरूमा, इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा सहभागी भएर आइसकेको र नेपाली दर्शकहरूले पनि असाध्यै रुचाइएको र एउटा गम्भीर विषयवस्तुलाई पक्रिएर लेखिएको यो बनाइएको चलचित्रसँग यो हामी जोडिन पायौँ। र त्यसको भनौँ न त्यो सिनेमाको सारसँग पनि यसको चाहिँ नि एउटा सम्बन्ध छ। अब यसलाई मैले कसरी बन्यो भन्ने हिसाबले चाहिँ अब खास गरी अब यो सजिलै उत्तर हुन्छ। यसका निर्देशक मेरो मित्र हुनुहुन्छ नवीन सुब्बा, उहाँ र त्यो सिनेमालाई प्रमोसन गर्नको लागि अर्को ब्यानर पनि बाँसुरी फिल्म्स ब्यानर, जो नेपाली चलचित्र क्षेत्रमा एकदमै त्यो माथि जसले कबड्डी जस्तो श्रृङ्खलाहरू बनाएर चर्चित भएका र त्यसका निर्माता निर्देशक रामबाबु गुरुङ, उहाँहरू दुईजना को अनुरोधबाट यो गीत चाहिँ निर्माण भएको हो र उहाँहरूको अनुरोधमा मैले यो गीत लेखेको हो।
भनेपछि यो स्वतन्त्र रूपमा लेखिएको भए पनि गीतकै त्यो चलचित्रकै प्रमोसनको लागि हो।
हजुर, यस, हजुर।
त्यो फिल्म बन्नुभन्दा अगाडि स्वतन्त्र रूपमा यसो गाउँबस्तुको कथा चित्र बुझेर लेखिएको होइन।
मैले मतलब हजुर स्वतन्त्र यस अर्थमा भनेको हो कि जस्तो सिनेमाको गीतहरू बन्न साथै त्यसको विशेष विषयवस्तु पक्रेर लेख्नुपर्ने हुन्छ अथवा कथासँग बाँधिएर लेख्नुपर्ने हुन्छ। निर्देशकहरूले यो ढङ्गको गीत लेखिदिनु पर्यो भनेर भन्नुभएको हुन्छ। त्यसरी लेख्न मैले परेन। यो एउटा चलचित्रलाई प्रचार प्रसार गर्नको लागि एउटा गीत चाहियो भनेर भनिसकेपछि मैले त्यो चाहियो एउटा मैले गीत दिएँ।
उहाँहरूलाई एउटा गीत चाहियो, यहाँले एउटा गीत दिनुभयो। त्यो जुनसुकै विषयवस्तुको गीत पनि हुन सक्थ्यो, माया पिरतीको पनि हुन सक्थ्यो, विज्ञानको हुन सक्थ्यो, स्वास्थ्यको, शिक्षाको, जे हुन सक्थ्यो।
हजुर, यसरी होस्, यस, हजुर, हुन सक्थ्यो जुनसुकै, हजुर हजुर हजुर,
उहाँहरूले यो विषयवस्तुमा यो थिमको भनेर माग्नु भएन।
भएन भएन। उहाँ यति हो कि अब एउटा अन्डरस्ट्यान्डिङ त हुने भयो। नवीन सुब्बाले बनाउनु भएको चलचित्र अब नेपालकै एउटा चाहिँ अब बेस्ट फिल्म मेकर हुनुहुन्छ उहाँ, अनि उहाँले बनाउनु भएको चलचित्रको नामै गाउँ आएको बाटो छ र त्यसका केही सामान्य अब कुराहरू त नहुने कुरा भएन, त्यो मसँग आइ नपुग्ने कुरा भएन, तर मैले त्यो कथामै घोत्लिएर त्यसभित्रै छिरेर लेखेको होइन मात्रै मैले भन्न खोजेको हो।
हो हो हो।
र तर मैले हजुर
जुन यसको कथावस्तु छ नि, राई माइलाले गाउँ छोड्यो रे, सुरुदेखि अन्त्यसम्म यो गीत सुन्दाखेरि अहिलेको हाम्रो देशको जो यथार्थ हो त्यो प्रतिबिम्ब हुन्छ यसमा।
हजुर
यहाँ त एउटा राई माइलाले होइन, लाखौँ राई माइलाले गाउँ छोडिसकेको, लाखौँ राई माइला हाम्रा विदेशमा छन् होइन।
हजुर हजुर हजुर।
यो कथावस्तुको चित्र चाहिँ तपाईँको दिमागमा कसरी बन्यो?
यो चाहिँ अब यो आजको हाम्रो यो साझा वेदना हो, साझा कथा हो। यो आजको कथा मात्रै होइन, नेपाली जातिले युगौँदेखि भोग्दै आएको र यो एउटा ठुलो दुःख, यसलाई महादुःख भन्दा हुन्छ। यो आज मात्रै थिएन, वर्ल्ड वारहरू अघिदेखि नै नेपालीहरू बाहिर जाने र घरमा तिनलाई रुँगेर बस्नुपर्ने, उनीहरू फर्किन्छन् फर्किँदैनन् अनिश्चिततामा बाँच्नुपर्ने, अनि कोही फर्केर आउने, कोही त्यत्तिकै हराएर जाने, यो त एउटा हाम्रो जीवनशैली नै बनेको एउटा लामो हाम्रो यो एउटा दुःख हो।
हो
तर त्यो हाम्रो संस्कृति बनिसक्यो नेपाली जातिको। त्यो एकदम अब अहिले त हाम्रो बरु विदेश गएन भने परिवार दुखी हुने समय आइसक्यो, विदेश जानै पर्ने, त्यसलाई हामीले पचाइसक्यौँ।
हो
तर छुटिएर जानु भनेको एउटा मानिसले एउटा आफ्नो परिवार, आफ्नो समाज, समुदाय, देश छोडेर जानु भनेको चाहिँ असाध्यै ठुलो नोक्सानी हो भन्ने कुराहरू चाहिँ नि हामीले बुझेका छौँ। र लिट्रेचरमा पनि, हाम्रो कलामा पनि यो कुराहरू नआएको होइन। हामीभन्दा अग्रजहरूले पनि विदेश नजाऊ, आफ्नै देश बनाउनुपर्छ भनेर नभनेको त छैनन् नि त।
हो
गीतमा, सङ्गीतमा, कलामा यो त हाम्रो ठुलो एउटा साझा आवाज हो, भोइस हो।
हो
तर पनि नगई हजुरले भन्नुभयो जस्तो नियति, हाम्रो नियति यो छ।
सुख छैन।
अब त्यसको जाने ढङ्गहरू परिवर्तन हुँदै आयो।
हो
पहिले हाम्रो गाउँतिरबाट आसाम जान्थे, कोइला खाँद जान्थे, इन्डियामा कति छन् कति छन्, भोट जान्थे।
हो।
अब यो चेन्ज हुँदै अब अरब जाने कुरा आयो, अमेरिका जाने कुरा आयो, अस्ट्रेलिया जाने कुरा आयो, छोडेर एउटा माइग्रेसनको एउटा ठुलो एउटा परम्परा हाम्रो नेपाली जातिले एउटा जीवनको एउटा पद्धतिकै रूपमा यसलाई चाहिँ नि भोग्दै आएको कथा हो, यो महाकथा हो।
यसमा त एउटा व्यक्तिको महत्त्व कति हुन्छ होइन?
हजुर हजुर। र एउटा एउटा हजुर हजुर त्यो अनि त्यो
एउटा व्यक्तिले गर्दा गाउँ बिउजिएको हुन्छ समग्र रूपमा। गाउँका अब त्यो यहाँले लेख्नु भएको छ नि, मृत्यु हुँदाखेरि होस्, उसलाई गीत गाउँदाखेरि होस्, कसैलाई दुःख सुख पर्दाखेरि होस्, त्यो मान्छेको अवस्था त्यो गइदियो भने त गाउँ उज्यालो थियो, अब अँध्यारोतर्फ हुने गयो।
हजुर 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 हजुर। अनि त्यो चिजलाई चाहिँ मैले पनि अहिलेको सन्दर्भमा जोडेर लेखेको गीत हो। आजको कन्टेन्ट
यो समग्र देशको परिस्थिति हेरेर जन्मेको हो अथवा ठ्याक्कै यो कुनै वास्तविक पात्र राई माइला, वास्तविक गाउँ, त्यहाँको कुनै कहानी हो यो?
नै यो हजुर, यो त अब एउटा यो शिल्पसँग जोडियो। अब यो त एउटा मेटाफोरको रूपमा राई माइला भन्ने शब्द आयो। मैले पहिले जनआन्दोलनको समयमा विषय नगर्चीको बयान भनेर कविता लेखेको थिएँ। अब विषय नगर्चीको मात्रै त होइन, त्यो त आम एउटा गरेर उनी चाहिँ एउटा रूपकको रूपमा आए र आम हामी नेपालीहरूको आकाङ्क्षालाई सम्बोधन गरिएको कविता थियो।
एउटा पात्र खडा गरियो।
त्यस्तै यो पनि एउटा चाहिँ राई माइला एउटा पात्रको रूपमा, एउटा के अरे प्रतीकको रूपमा, एउटा रूपकको रूपमा राखेर यो आम हाम्रो भावनालाई, हाम्रो हामीभित्रको कुरालाई, हामीले भोगिरहेको सन्दर्भलाई, समयलाई चाहिँ अरू स्रष्टाहरूले जस्तै मैले पनि आफ्नो ढङ्गले प्रस्तुत गर्ने प्रयत्न गरेको हो।
जस्तो अब यसमा प्रयोग भएको जस्तो राई छ नि, राई माइला।
हजुर हजुर
अब राईहरू त हाम्रो प्राय पूर्वमा बढी बस्छन्, हाम्रो पश्चिममा सुदूरपश्चिमतिर त्यतातर्फ राईको बसोबास कम छ।
हजुर हजुर हजुर
त्यसै गरी त्यहाँ अरुण खोला भन्ने शब्द पनि छ होइन? अरुण खोला तर्न नदिउँ, गइसक्यो त्यसलाई तर्न नदिउँ होइन।
हजुर हजुर हजुर
अरुण खोला पनि हाम्रो पूर्वैतिर हो।
हजुर
अब तपाईँको घर पनि भोजपुर पूर्वैतिर।
भोजपुरै। हजुर।
गीत लेख्दाखेरि अलि पूर्वीय प्रभाव बढी परेको हो कि?
यसको मुख्य कुरा त अघि हामीले सिनेमाको कुरा गऱ्यौँ, गाउँ आएको बाटो। अब यो सिनेमा पनि भोजपुर जिल्लामै बनेको र भोजपुर
ए छायाङ्कन पुरै त्यहीँ भएको।
त्यहीँको स्थानीय, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको समुदायको कथालाई नै उहाँहरूले पनि बनाउनु भएको। त्यसकारण अब त्यो सिनेमाको लागि प्रमोसनको लागि लेख्ने भइसकेपछि त्यो त जोडिनु पर्यो, त्यो सङ्गति हुनु पर्यो र त्यसैलाई मैले त्यो मैले आफूले फिल गरेर लेखेको कुरा हो। अब जस्तो पूर्वमा अघि भनिहाल्नुभयो तपाईँले, जस्तो राईहरूको चाहिँ अब खोटाङ, भोजपुर, सोलु, खोटाङ, भोजपुर हुँदै त्यो पूर्वतिर बग्दै बग्दै गएर त्यो कहाँ पुग्छ पुग्छ, त्यो एउटा अहिले अब संसारभरि छरिएर रहेका छन्। अब त्यो अरुण चाहिने खोला नदी, त्यसलाई चाहिँ मैले गीतमा ल्याउनुको कारण चाहिँ अब त्यो एउटा ठुलो अरुण सभ्यता नै छ। त्यो एउटा सभ्यतासँग त्यहाँको समुदायको प्रेम, समुदायको जीवन जोडिएको छ। अरुण खोला एउटा आफैमा एउटा अरुण सभ्यता हो। अनि त्यसलाई भन्नको लागि र यो सिनेमाको कथा चाहिँ यो भेगको मानिसहरूको कथा हो भन्नको लागि, त्यो अरुण सभ्यतालाई सम्बोधन गर्नको लागि जहाँ राईहरूको घनत्व छ, किराँतहरूको घनत्व छ, त्यो चिजलाई सम्बोधन गर्नको लागि त्यो शब्द पनि त्यहाँ राखियो।
जस्तो अब यो गीत लेखनको एउटा संरचना, गीत लेखनको एउटा परम्परा पनि छ नि। दुई लाइन स्थायी लेख्यो, त्यसपछि चार लाइन त्यसको अन्तरा बनायो होइन, अनुप्रासहरू यसो मिलायो, त्यति।
हजुर, हजुर,
अब यहाँको यो गीतको संरचना पनि अलिक भिन्न देखिन्छ र अनि यो गीत हो कि कथा जस्तो पनि होइन, ठ्याक्कै गाउँघरमा आमा बुवाले आफ्ना छोराछोरी साना सन्तानलाई कथा सुनाउँछन् नि, त्यो कथालाई गीत बनाए जस्तो के।
हजुर, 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 हजुर,
जस्तो अब यहाँ राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, गाउँ छोडेपछि त गाडी अवश्य चढ्छ, त्यो जान्छ नि होइन, टाढा जानु पर्यो, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, घुम्ती पनि काट्नै पर्यो होइन, ढाँट राखिदेऊ न, फर्क भनिदेऊ न, शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा, खुकुरी नि होला होइन, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला। त्यो पात्रको व्याख्या के चित्रण यस्तो ब्युटिफुल। कोटको गोजीभित्र हाम्रो फोटो होला, हामीलाई सब गाउँलेहरू, साथीभाइ सङ्गीहरू, उसको कोट हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, छोडेपछि त उसलाई याद आउँछ नि होइन, बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला, त्यसलाई फर्काऊ होइन। अब म पुरै वाचन गर्न मलाई एकदम इच्छा छ। ऊ गइगयो भने खेत कसले खन्छ? आज हाम्रो देशभरिका जग्गाहरू बाँझो छौँ भन्छौँ हामी होइन। सन्चो बिसन्चोमा के छ कसले भन्छ, सोध्ने मान्छे पनि हुँदैन। अब यो कलिया बन्छ, को मलामी हुन्छ, एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ। बिन्ती रोका उसलाई, घडी फुलले भन्छ राई माइलाले गाउँ छोड्यो होइन। यो कथा हो कि गीत हो कि? गीत के हो, कथा के हो?
हजुर।
र गीत र कथाको सम्बन्ध कसरी जोडिन पुग्छ?
अब गीत भनेको पनि कविताकै एउटा उपविधा हो र कवितामा लेख्ने विभिन्न त्यसका शैलीहरू हुन्छन्, तरिकाहरू हुन्छन्। अब कुनै कविता संवादात्मक शैलीमा हुन्छ, कुनै कविता अब अलिक बढी गीतिमय हुन्छ, कुनै कविता कथात्मक हुन्छ, स्टोरी टेलिङको फर्ममा हुन्छ। त्यस्तै मैले पनि यो गीतमा स्टोरी टेलिङको एउटा फर्ममा लेखेको छु। यो खास गरी यसरी मैले यो किन लेख्न खोजेको भने एउटा ठुलो कथा भन्नु छ, कथा भन्नु छ, एउटा सभ्यतालाई मैले थोरै शब्दमा सिङ्गो सभ्यतालाई, एउटा इतिहासलाई, एउटा मानव जातिको, एउटा समुदायको एस्थेटिकल सेन्सलाई, उनीहरूको सौन्दर्यलाई र आजको देशको हाम्रो कुरालाई, हाम्रो इच्छालाई र हामीले भन्नु छ भन्ने भएपछि चाहिँ नि एउटा स्टोरी टेलिङको फर्ममा लेखेको हो र त्यो एउटा कथा आउँछ सर। हजुर,
यो कथालाई चाहिँ गीतमा ढाल्ने सङ्गीतकारको पनि उत्तिकै महत्त्व हुन्छ।
एकदमै एकदमै।
यसो सङ्गीतकार कालीप्रसादजी हुनुहुन्छ।
अब यो अहिलेको असाध्यै चाहिँ अब प्रतिभाशाली, असाध्यै अहिलेको एउटा ब्रान्ड नेम नै हो कालीप्रसाद बास्कोटा। उहाँको चाहिँ नि जुन गीत पनि म एकदम लोकप्रिय भएको देख्छु र लोकप्रिय मात्रै छैनन् उहाँका गीतहरू, गम्भीर गीतहरू पनि छन् केही गीतहरू त्यस्तो एउटा। अनि एउटा बाचाल एउटा सङ्गीतकार जसले छोयो कि त्यसलाई चाहिँ त्यो एउटा सुतिरहेको शब्दहरूलाई बिउजाएर ठमठम हिँडाउन सक्ने क्षमता भएको असाध्यै प्रतिभाशाली सङ्गीतकार हुनुहुन्छ।
जुन यसका शब्दहरूको शक्ति छ, सङ्गीतमा पनि उहाँले त्यो शक्ति प्रदान गर्नुभयो।
शक्ति छ एउटा एकदमै एकदमै। हजुर, जस्तो एउटा हामी त एउटा अब गीतकारहरू लेखिरहेका हुन्छौँ, हाम्रो त यसो झुलिरहेको जस्तो हुन्छ हाम्रो शब्दहरू, त्यसलाई चाहिँ उहाँहरूको सङ्गीतले, उहाँहरूको शिल्पले, उहाँहरूको क्षमताले, क्रिएटिभ एउटा त्यो शक्ति, सृजनात्मक शक्तिले त्यो गीतलाई ठम ठम हिँडेर कहाँ कहाँ पुर्याइदिने क्षमता।
हो हो हो। गायन पनि उस्तै राम्रो छ यसमा।
गायन पनि राम्रो छ। बहिनी सुनिता थेगिम बहिनी, उहाँ अहिले युवामा नयाँ आइरहेको असाध्यै प्रतिभाशाली गायिका हुनुहुन्छ, उहाँले पनि राम्रो गाउनुभएको छ।
यो परम्परागत गीतहरूको जुन शैली हो त्योभन्दा अलिक भिन्न भयो है। जस्तो यहाँले स्टोरी टेलिङ भन्नुभयो, यहाँले लेख्नुभयो त्यसरी, यद्यपि गीतको चाहिँ अनुप्रासहरू यहाँ पनि नमिलेको होइन, मिलेको छ, तर हामीले हेरेका थियौँ केही सङ्गीतकारहरू यस्ता पनि थिए कि गद्य कवितालाई पनि सङ्गीतबद्ध गरेर गीत बनाइदिने।
हजुर हजुर हजुर। यस्तो छ, कवितालाई अब प्रोज पोएट्रीहरूलाई गीत नबनाउन सकिने भन्ने कुरा हुँदैन। सङ्गीतको त्यो क्षमता हुन्छ। सङ्गीतकारहरू, कुशल सङ्गीतकारहरूमा चाहिँ त्यो अनेकौँ डाइमेन्सनहरू, थुप्रै डाइमेन्सनहरू क्रिएट गरेपछि न जस्तो नयाँ कुरा निकाल्न सकिन्छ। तपाईँको एकदमै नयाँ कुरा गर्नको लागि चाहिँ त्यो चाहिँ विशेष क्षमता नै हुनुपर्छ। त्यो एउटा एक्सपेरिमेन्टको एउटा हजुर, एउटा हजुर सङ्गीत गर्नु हो अथवा गीत लेख्नु अथवा पेन्टिङ गर्नु, यो सबै चिजहरू चाहिँ नि के हो त भन्दाखेरि एक्सपेरिमेन्टको तहमा गएन कुनै स्रष्टा भने उसले नयाँ गर्न सक्दैन।
स्वयं आफू पनि शब्दमा डुब्न पर्यो, सङ्गीतको त्यस्तै ज्ञान हुनु पर्यो।
नयाँ गरेन भने त्यो सिर्जना हुँदैन। सिर्जना नभइसकेपछि ऊ स्रष्टा होइन। वास्तवमा स्रष्टा भन्ने त सृष्टिबाट स्रष्टा भयो नि त। स्रष्टा हुनको लागि, एउटा आविष्कारक हुनुको लागि, एउटा वैज्ञानिक हुनुको लागि उसले एक्सपेरिमेन्टको तहमा जानै पर्छ। त्यो लेख्नेले पनि, गाउनेले पनि, सङ्गीत गर्नेले पनि, चित्र बनाउनेले पनि, मूर्ति बनाउनेले पनि। होइन भनेदेखि त एउटा ट्रेडिसनलाई मात्रै तपाईँ परम्परालाई मात्रै पछ्याइरहनु भयो भने तपाईँ फलोवर्स मात्रै हो। तपाईँ नयाँ गर्नको लागि जोखिमहरू उठाउनुपर्छ। अब एउटा त्यसको अर्थ एउटा डिसिप्लिन त हुन्छ। फेरि एउटा परम्परा भनेको त एउटा त्यो रिच कुरा हो, त्यो जो चाहिँ हाम्रो हामीभन्दा अग्रजहरूले कति वर्षौँ लाएर भएर आएको चिज हो, एउटा मूल बाटो हो। अब त्यसलाई चाहिँ त्यसलाई पनि आत्मसात गर्दै अनि तपाईँले नयाँ बाटो खन्ने हो। त्यो चुनौती हुन्छ, तर त्यो नगरिकन नयाँ पनि आउँदैन। अघि नै तपाईँले भनिहाल्नुभयो, अब हाम्रो गीत लेख्नेहरूले पनि हामीले पनि अलिकति फरक ढङ्गले लेखेनौँ भने सङ्गीतकारको लागि उसले प्रयत्न गर्नको लागि त हामीले नै नयाँ लेखिदिनु पर्यो नि त।
त्यही त गीतहरू सिर्जनाहरू यस्तो हुन्छन्, कोही युगौँ युग बाँचिरहन्छन्, मान्छेले पछिसम्म पनि त्यो उसको ओठोटमा झुन्डेको हुन्छ, मन मस्तिष्कमा हुन्छ, उदाहरण दिएर हिँड्छ, त्यसको पढाइ हुन्छ।
हजुर
केही गीतहरू यस्ता पनि छन्, ती आउँछन्, दुई चार दिन चाहिँ भयङ्कर चर्चित हुन्छन्, त्यसपछि बिलाएर जान्छन्।
हजुर।
हामी कहाँ त त्यो देखिया छ नि अहिले।
अब यो चाहिँ यो कुनै लामो कुनै पनि सिर्जना साह्रै चिरञ्जीवी हुन्छ भन्ने, अजम्बरी हुन्छ भन्ने कुरा त म विश्वास गर्दिनँ। हाम्रो जीवन नै अजम्बरी छैन। अब हामीले नै निर्माण गरेको चिज त्यति लामो जाला भन्ने त म सोच्दिनँ। एउटा कुनै कालखण्डमा गएर विस्मृतितिर जान सक्छ कुनै पनि सिर्जनाहरू, तर अब त्यस्ता सिर्जनाहरू हुन्छन् जसलाई हामी स्मरण गर्न सक्छौँ बार बार। अब हजुर हजुर, त्यो काल, त्यो हजुर, त्यो कालखण्डमा सम्झिन साथ त्यति बेलाको गीत, त्यति बेलाको सङ्गीत, त्यति बेलाको कविता भन्न साथ सट्ट अगाडि आइदिने बनाउन सकियो भने त्यो चाहिँ धेरै राम्रो कुरा हो।
एक पिँढीबाट अर्को पिँढीसम्म त्यसको पुस्तान्तरण, हस्तान्तरण अथवा ज्ञानको नलेज।
जस्तो हामी हिजोको समयलाई सम्झिँदा हामी नेपाली गीत सङ्गीत गर्दाखेरि नारायण गोपाल सम्झिन्छौँ, यस्तो टाइपको नि।
हो।
अब त्यो सम्झिने बनाउने कुरा त स्रष्टा आफूले नै हो। अब अहिले तपाईँले भन्नुभएको छट्ट आउने जाने भन्ने कुराहरूमा चाहिँ मलाई चाहिँ के लाग्छ भने गीतलाई चाहिँ चिरञ्जीवी बनाउने चिज चाहिँ अलिक लामोसम्म बाँच्ने एउटा बनाउने कुरा चाहिँ के होला भन्दाखेरि त्यो शब्दमै हुनुपर्छ।
अहिले के छ भने गीत सङ्गीतको मामिलामा यो अनुत्पादक क्षेत्र भयो।
हजुर
यो गीत लेखेर, कविता लेखेर, निबन्ध लेखेर, कथा लेखेर अथवा साहित्यमा लागेर मान्छे बाँच्दैन।
हजुर,
उसले आफ्नो जीविकोपार्जन गर्न पनि सक्दैन, आफू पनि बाँच्दैन, परिवार पनि बचाउन सक्दैन। अब त्यसकारण यसलाई उत्पादक अलिकति आर्थिक उपार्जन गर्ने बाटोतर्फ लैजानु पर्यो। यो आर्थिक उपार्जनको बाटोतर्फ लाग्दा हाम्रो साहित्य, हाम्रो सिर्जना बढी सस्तो भयो। के लाग्छ यहाँलाई?
त्यस्तो होइन, त्यस्तो होइन। यो सेकेन्डरी कुरा हो नि, यो आर्थिक उपार्जन गर्ने भन्ने कुराहरू त त्यो दोस्रो कुरा हो नि। पहिलो कुरा सिर्जना हो। अब सिर्जना राम्रो नराम्रो भन्ने चाहिँ हुन्छ, कमसल र अब दोस्रो।
जस्तो दर्शकले, श्रोताले, मान्छेहरूले कस्तो मन पराउँछन्, अब कुन मञ्चमा कुन महोत्सवमा जाँदाखेरि के चिज बढी, अब युट्युबमा बढी कस्तो हेर्छन्, दर्शक के छन्, त्यसबाट भ्यू हुन्छ, भ्यूबाट पैसा आउँछ, त्यसैलाई दिमागमा राखेर त्यस्तै प्रकारका शब्दहरू कोर्ने, भिजुअलाइजेसन त्यस्तै प्रकारको गर्ने, यो पनि त देखिन्छ।
हजुर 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 हजुर, होइन, त्यो के अरे उहाँ कोर्नेले उहाँको योग्यता अनुसारै कोर्नु भएको हो।
ए, त्योभन्दा बढी क्षमता उहाँको होइन।
त आज उहाँ क्षमता भएदेखि उहाँले अर्कै गर्नुहुन्थ्यो। मन पराउने भन्ने कुरा तपाईँ के दिनुहुन्छ त्योसँग तपाईँले लती बनाउँदै गइसकेपछि त्यो दर्शक श्रोतालाई तपाईँ मिनिमाइज गरेर त बोल्नु भएन नि त। तपाईँ जनतालाई तपाईँले हेपेर हुन्छ? जो ज्ञानको स्रोत हो, हाम्रो कविताको स्रोत हो, गीतको स्रोत हो, कलाको स्रोत नै ती जनता हुन् नि त। अनि उनीहरूलाई चाहिँ हेपेर हुन्छ हाम्रा गीत बुझिदिँदैनन्, हाम्रा कविता बुझिदिँदैनन् भन्ने हिसाबले हेप्ने कुरा त भएन नि त। जो चाहिँ स्रोत हुनु, आमा नै उहाँहरू हुन् क्या वास्तवमा। हामी चाहिँ एउटा मेसेन्जरको भूमिका मात्रै हो हाम्रो, जसले हाम्रो गीत सङ्गीतलाई उपभोग गरिरहनु भएको छ उहाँहरू नैबाट हामीले लिएर लेख्ने त हो नि कुरा, होइन?
कस्तो राम्रो जस यो अब्बल सिर्जना, अब्बल शब्दहरू अथवा अब्बल विषयवस्तु जो हामी छनौट गर्छौँ, यो चाहिँ हाम्रो अडियन्सले बुझ्दैन है, यो अथवा यो बिक्दैन, यसबाट आर्थिक उपार्जन हुँदैन भनेर सोच्नु भनेको दरिद्रता भयो।
हजुर हजुर हजुर। तर म जसमा भन्ने कुरा होइन नि, त्यस्तो होइन, त्यो होइन, त्यसो होइन नि। तपाईँको बिक्न चाहिँ हामीले बेच्न जानेनौँ होला, हामीले हाम्रा उत्कृष्ट सृजनाहरूलाई, हाम्रा राम्रा गम्भीर रचनाहरूलाई हामीले बजारमा पुर्याउन जानेनौँ होला, उहाँहरू समक्ष हामीले यस्तो काम गरेका छौँ भनेर पुर्याउन सकेनौँ होला। त्यो चाहिँ हाम्रो कमजोरी हो त्यो। तर त्यो दोस्रो कुरा हो। जस्तो म कविता लेख्छु, एउटा गायकको, एउटा राम्रो गायकको त एउटा ठुलो त्यो टिम म्यानेजर के भन्छ, त्यो एउटा इभेन्ट म्यानेजर हुन्छ नि, इभेन्ट म्यानेज गर्ने संस्था हुन्छ, के हुन्छ। मेरो त छैन त्यो त।
त्यो पुरै प्रायोजित रूपमा सिक्वेन्समा
मैले भनौँ न, मैले जानिनँ नि त। मैले जनतामा मैले मेरो कवितालाई पुर्याउनको लागि मसँग मैले त्यो माध्यम क्रिएट गर्न सकिनँ। त्यो चाहिँ यो सिर्जनासँग जोडिने कुरा होइन, त्यो दोस्रो सेकेन्डरी व्यावसायिक कुरा चाहिँ मैले गर्न जानिनँ। मैले होइन, मतलब अथवा भएन अथवा गर्न मन लागेन, हजुरले भन्नुभयो जस्तो होइन।
अथवा गर्न मन लागेन।
अब जस्तो राम्रो बुक लेखेर त्यसलाई ठिक ढङ्गले मैले पुर्याउन सकिनँ भनेदेखि त्यो चाहिँ नै पाठकको कमजोरी होइन, त्यो मेरै कमजोरी हो। मेरोभन्दा पनि त्यो बिजनेसम्यान जो हुन्छ नि, व्यवसायी जो हुन्छ नि, पुस्तक व्यवसायी, उसको कमजोरी हो। उसले ठिक सङ्गीत ठिक ठाउँमा पुर्याउन जानेन। ठिक सर्जकले त सिर्जना गर्ने बेच्ने, उसको दोस्रो व्यवसायी दोस्रो छ नि त, बिचमा छ नि त अर्को, उसको चाहिँ काम होइन नि।
सर्जकले त सिर्जना गरिदियो, पुर्याउने काम, बेच्ने काम अरूले गर्न पर्छ। स्वयं सर्जक व्यापारी बन्न सक्दैन।
त्यस कारण के हो भने अब यो चाहिँ दुईवटा काम बिरलै मान्छेहरूले गर्न सक्छन्। एउटा मान्छेले गर्ने एउटा काम हो, दक्षतासँग जोडिने कुरा हो नि त। त्यस कारण के भन्दाखेरि कम्तीमा म चाहिँ सक्दिनँ, म चाहिँ त्यो कसरी पैसा आउँछ के गर्छ भने म त्यता लाग्यो भने म राम्रो लेख्न सक्दिनँ।
त्यो आम सर्जकको एउटा विशेषता हो, किनभने असली सर्जक हुन त ऊ त विभिन्न किसिमको आग्रह, पूर्वाग्रह, सोच, लाभ हानि यस्ता सोचबाट त मुक्त हुनु पर्यो नि, अनि पो उसको चाहिँ पवित्र एउटा एब्सोल्युट क्रिएसन आउने हो।
हजुर, त्यो त्यसलाई गर्ने अर्को मान्छे छ। हजुर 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 कृष्णजी, हजुर, त्यही नै हो।
मैले यहाँको एउटा कतै पढेको थिएँ, मलाई त लेख्दाखेरि देउता चढे जस्तो हुन्छ भनेर।
हजुर,
के हो त्यो देउता चढ्ने भने?
यो यसको पनि छ। यसको यो देउता भनेको चाहिँ म यो धामी झाँक्रीहरूलाई म असली कवि ठान्छु, बुझ्नु होइन? त्यो एउटा तहमा पुग्नुपर्छ मान्छेले। एउटा हामी चाहिँ दोस्रो दर्जाकोहरू मात्रै हो कवि। एउटा मान्छे त्यो आत्मिक रूपमा अथवा चाहिँ तपाईँको एउटा यो त यो एउटा ठुलो ध्यान हो, एउटा तपस्या हो यो क्रिएसन गर्ने कुराहरू। त्यसकारण त्यहाँ पुग्ने एउटा यो प्रोसेस हो जस्तो लाग्छ म। जस्तो हाम्रो राईहरूको नाक्सुङहरू बिजुवाहरू हुन्छन्, उनीहरूले मुन्दुमहरू फलाक्छन्, त्यो ऋचाहरू भने जस्तो होइन, के अरे पण्डितहरूले वेदको ऋचा भने जस्तै नाक्सुङहरूले हाम्रो राईको धामीहरूले चाहिँ मन्त्रहरू जप्छन्। त्यहाँ चाहिँ गीत पनि छ, कविता पनि छ, सङ्गीत पनि छ र त्यहाँ जीवनलाई चाहिने सूक्तिहरू छन्, मन्त्रहरू भनेको त त्यही हो, तत्त्वहरू छन् जो हिजोदेखि प्र्याक्टिसबाट ज्ञानबाट आएका चिजहरू छन्। त्यो भन्न सक्ने ती कविहरू अनि हामी चाहिँ नि त्यो बाटोमा जानेहरू। यो काम छुट्छ भन्नुको अर्थ मैले के भने म त्यति एकाग्र हुन्छु, म त्यति आत्मसात गर्छु मेरो कर्मलाई भन्ने अर्थमा मैले त्यो भन्न खोजेको हो।
एकदम। अब यहाँ त 62-63 को आन्दोलनलाई सफल बनाउन त्यो बेला त राजनीतिक कर्मीहरूले बोलाएको भेलाहरूमा मान्छेहरू सहभागी पनि हुन्थेनन्।
हजुर हजुर
तपाईँ जस्ता कविहरू, गायक रुबिन गन्धर्व जस्ता गायकहरू होइन, सबैले गएर त्यहाँ आकर्षित गरेपछि, गीत गाइदिएपछि, कविता सुनाएपछि मान्छेहरूको भिड जम्मा भएर 62-63 को आन्दोलन सफल भएको।
हजुर हजुर
विषय नगर्चीको बयान अघि पनि हामीले चर्चा गऱ्यौँ, त्यो त यहाँको एकदम चर्चित गीत हो जसले नेपालको व्यवस्था पल्टाउनुको निम्ति, परिवर्तनको निम्ति त्यो कविताले ठुलो काम गरेको छ।
हजुर हजुर
तर जुन उद्देश्य जोस लिएर तपाईँ सडकमा जानुभएको थियो, आज देशको परिस्थिति, यो अवस्था, तपाईँको त्यो बेलाको मनसाय हेर्दा राजनीतिक दल यो देश त्यतातर्फ मोडिए जस्तो लाग्छ कि तपाईँले लेखा यो गीत जस्तै राई माइलाले गाउँ छोड्ने स्थितितर्फ छ?
हजुर। र यसमा सेन्समा यो गीतबाट मैले के भनेको छु, फर्क भनेर भनेको छु। अहिले अब बिहान बेलुकै चाहिँ नि अब यति धेरै नेपालीहरू बाहिर, अब माइग्रेसनको त एउटा ठुलो नै भइसक्यो। मैले के हो त भन्दाखेरि एक दिन के एउटा तपाईँ स्वयं कल्पना गर्नुहोस् त, एक दिन सबै नेपालीहरू हामी यो देशै खाली भयो, अब यो देश रह्यो त कस्तो देश हुने हो त यो? मैले यो एउटा कल्पना गर्छु। मानिस चाहिँ छैन, रुखपात ढुङ्गा जीव जनावर पन्छी छ। नेपाल भने हाम्रो पुर्खाहरूले आर्जिदिएको बनाइदिएको एउटा विशाल एउटा मेची महाकालीको एउटा मानचित्र छ, भूगोल छ, तर मान्छे छैन। यो कस्तो देश हुने होला कल्पना गरौँ न, होइन? त्यसमै सिनेमा बनाए हुन्छ डाइरेक्ट सापरले, होइन?
रित्तो।
अब त्यस्तो हुनु भएन नि त। बाहिर जानेहरूले पनि फर्किनु पर्यो, अथवा यो देश बनाउनुको लागि कन्ट्रिब्युसन, म त आएँ, अब तिमी नफर्क, तिमी त्यहाँ बस्ने अवस्था म बनाइदिन्छु, म अमेरिकामा बस्नेले बनाइदिन्छु, म अस्ट्रेलियामा बस्नेले बनाइदिन्छु, तिमी अब नआऊ, तिमी त्यहीँ बस भनेर उहाँहरूले पनि भन्नु पर्यो। अब यहाँको नेताहरूले पनि दिमागमा त्यो, यो त देश भनेको त मानिसहरू बसेपछि हुने हो देश, त्यसकारण मानिसहरूलाई रोक्नको लागि कसरी रोक्ने त? पुलिस लाएर रोक्ने त होइन, उसलाई अवसर दिनु पर्यो, उसलाई शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, सुशासन हुनु पर्यो। अब हाम्रो जस्तो सुन्दर देश, यस्तो देश को बस्न चाहँदैन, कोही वास्तवमा जान चाहँदैनन् कोही पनि।
एउटा निकै मार्मिक सन्देश पनि हो यो।
हजुर हजुर हजुर
र अब अन्त्यमा दुई लाइन कविता कुनै सुनौ, तपाईँको आफ्नै कविता या गीतका दुई पङ्क्ति। अब श्रवण मुकारुङ यहाँ भइसकेपछि मैले त थुप्रै वाचन गर्न भन्न लगाउनु पर्ने थियो, तर कुरा पनि थुप्रै गर्नुपर्ने भए हुनाले म त्यतातर्फ धेरै गइनँ।
हजुर हजुर हजुर।
तर अब अन्तिममा दुई पङ्क्ति कुनै
मैले दुई पङ्क्ति पो कसरी भन्ने होला, मलाई अप्ठ्यारो लाग्यो, कोही त्यो तयारी पनि भएन।
होइन यहाँकै
तैपनि हजुर एउटा छोटो कविता जङ्गली फुल भन्ने शीर्षक हो, मलाई अहिले त्यही आयो, त्यही सुनाउँछु।
अवश्य।
गाउँ सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ।
धन्यवाद।
जङ्गलमा नाम चाहिँ के रहेछ?
त्यो चाहिँ अब त्यो यो लिटरेचर, त्यो कविताको चाहिँ नि अनेकौँ त्यो सम्भावनाहरू बाँस दिनुपर्छ।
गाउँ सहरतिर त मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमै त मेरो अर्कै नाम छ।
फुल भन्छन्, मेरो नाम अर्कै छ।
अब अर्को पटकको बसाइमा यो जङ्गलको नाम पनि सुन्ने चाह हाम्रो छ।
हजुर, त्यो हजुर हजुर, धन्यवाद।
Thank you very much.
मलाई पनि खुसी।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग कवि तथा गीतकार श्रवण मुकारुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।